Welcome back to my channel. लिएर आइसकेको छु फेरि पनि ब्याङ्किङ सेक्टरको एउटा blue chip company SCB, Standard Chartered Bank. Standard Chartered Bank banking सेक्टरको एउटा लो क्याप मध्येको एउटा कम्पनी हो। सो आउनुहोस् यसको टेक्निकल एनालाइसिसतर्फ लागौँ। सुरुमा त यसमा एलियट वेब जस्तो प्याटर्न देखिएको छ। यहाँबाट यसरी 1 2 हायर डिग्रीको 3 4 र 5 गरेर पाँचवटा वेबमा एलियट वेब जस्तो देखिएको छ र अहिले चाहिँ अलिकति करेक्सनको लागि ए र बी भए जस्तो देखिएको छ। अब सी को लागि तल जान सक्ने चान्स छ, नभएको होइन। प्राइस भने अहिले ट्रेन्ड लाइनको सपोर्ट जोनतिर छ, लगभग 665तिर चाहिँ ट्रेन्ड लाइनको सपोर्ट छ। त्यो हुँदाखेरि 665बाट चाहिँ प्राइस माथि जान सक्ने देखिएको छ। यदि 665बाट प्राइस चाहिँ हाई भोल्युमका साथ रिभर्स भएर जान्छ भने यो 700को जुन साइकोलोजिकल रेजिस्टेन्स छ त्यसलाई पनि तोडेर सजिलै जान सक्छ र त्यसै गरी लगभग 733को रेजिस्टेन्स छ त्यसलाई पनि तोडेर जान सक्ने सम्भावना एकदमै धेरै छ। तर यहाँबाट एकदम हाई भोल्युमका साथ यो 665को जुन सपोर्ट छ ट्रेन्ड लाइनको सपोर्ट त्यसलाई चाहिँ तोडेर जानुपर्छ। अब यहाँबाट प्राइस माथि जानलाई यहाँबाट हाई भोल्युमका साथ यो सपोर्ट जुन छ ट्रेन्ड लाइनको सपोर्ट त्यसलाई टेस्ट गरेर चाहिँ प्राइस माथि जानुपर्ने हुन्छ। होइन भने यहाँबाट तल प्राइस आउँछ भने चाहिँ यो निकै तल आउन सक्ने जस्तो देखिएको छ। यदि यो एलियट वेब भ्यालिड छ भने यहाँबाट चाहिँ यसलाई ब्रेकआउट दियो भने चाहिँ प्राइस धेरै नै तल आउन सक्ने, सी फेजको करेक्सनलाई निरन्तरता दिन सक्ने देखिएको छ। अहिले भने प्राइस अलिकति कन्सोलिडेसन फेजमा रहेको जस्तो देखिएको छ। त्यसै गरी आरएसआई लगाएर हेरौँ। आरएसआईबाट चाहिँ आरएसआईले एकदमै न्युट्रल देखाएको छ। 52.83 भनेको चाहिँ यो एकदमै न्युट्रल फेजमा छ आरएसआई। सो त्यो हुँदाखेरि बजारले चाहिँ कुनै पनि ब्रेकआउटको अथवा ब्रेकडाउनको सिम्टम्स चाहिँ देखाएको छैन। त्यसै गरी म्याकडीबाट हेर्दाखेरि चाहिँ म्याकडी लगाएर हेर्दा एकदमै विक बुलिस मोमेन्टम देखिएको छ। सो प्राइस चाहिँ यहाँबाट तल झर्ने चान्स पनि धेरै नै छ। त्यसै गरी हामी बोलिन्जर ब्यान्ड्स पनि लगाएर हेरौँ। बोलिन्जर ब्यान्ड्स लगाएर हेर्दाखेरि बोलिन्जर ब्यान्ड्सको सपोर्ट जोनमा भएको हुँदाखेरि प्राइस माथि जान सक्ने सम्भावना चाहिँ अलिकति छ, तर आरएसआई चाहिँ न्युट्रल र म्याकडी विक बुलिस भएकाले प्राइस चाहिँ तल आउन सक्ने चान्स पनि धेरै छ एलियट वेबलाई कम्प्लिट गर्नको लागि। यदि हाई भोल्युमका साथ प्राइस चाहिँ 665 भन्दा तल आउँछ भने चाहिँ, यहाँभन्दा तल आउँछ भने चाहिँ हामीले चाहिँ यसमा इन्ट्री गर्न मिल्दैन र छ भने पनि एक्जिट गर्दा हुन्छ। ब्याङ्किङ सेक्टर ओभरअल चाहिँ नेगेटिभ नै छ, त्यो हुँदाखेरि चाहिँ यसमा अहिले लगानी गर्नु त्यति उचित हुँदैन। यो बोलिन्जर ब्यान्डको जुन अप्पर ब्यान्ड छ 683, यहाँ चाहिँ प्राइसले एकदमै हाई भोल्युमका साथ है, फेरि अलिअलि पनि होइन, एकदमै हाई भोल्युमका साथ यहीँबाट क्लोजिङ दिन्छ भने चाहिँ माथि यहाँ पनि अलिअलि इन्ट्री गरे सकिन्छ, तर अहिले नै इन्ट्री गर्ने जस्तो चाहिँ देखिएको छैन। सो वेट एन्ड वाच गर्नुपर्ने एकदमै जरुरत छ। एससिबीको भिडियो यति नै। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।